बिहान 5, 5:30 या 6 बज्न लागिसक्यो होला। अब चाहिँ देख्न सक्नुहुनेछ। यसले चाहिँ खतरा लुटिरहेको छ कि यहाँ आम्मामा भ्यू। तर माथिबाट चाहिँ टोटल चाहिँ घाममा आउँदैछ होइन।
भ्यू देख्न सक्नुहुन्छ गाइजहरू।
यसलाई के भन्छ? छुमरुङ है।
छुम्लुङ माथिल्लो छुम्लुङ, तल्लो छुम्लुङ।
ल छुमरुङबाट हामी चाहिँ आज छुमरुङ भन्दा नि यो छिनो भन्ने ठाउँमा आइसकेको छौँ। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। जस हिजोको भिडियोहरू कस्तो लाग्यो तपाईँहरूलाई सुझाव सल्लाह त दिनु होला। अनि फेरि आज नेक्स्ट डे भइसकेको छ नि त, फेरि आज मैले न्यू डे न्यू ब्लग चाहिँ सुरु गरिसकेको छु होइन guys. And supporting and subscribe गर्न नबिर्सिनु होला। अनि हामी सबै रेडी भइसक्यौँ। हामी यहाँ छ हाम्रो ब्याग अनि स्टिक यहाँ छ। अब गएर केही खानुपर्ने हुन्छ, यसको ब्याग यहाँ छ होइन। तर अलिकति सुत्नलाई अनि अलिकति लाइक कम्फर्टेबल चाहिँ छैन गाइज होइन।
कम्फर्टेबल चाहिँ भएन।
यस्तो छ क्या, एक बित्ताको बेड रहेछ। अनि सो यस्तो चाहिँ
होइन, बेड त राम्रो हो कि अलिक तातो टाइट नरहेछ कि।
तर यस्तो तरिकाले नहोस् न त, अलिकति ठुलो त हुनु पऱ्यो नि त साइज त।
अघि तर होस्टेल जस्तो कि सिङ्गल के।
होस्टेल जस्तो त्यो, त्यसले गर्दा एकदम ब्याड छ। अनि सो म यहाँको रेट भनिदिन्छु तपाईँलाई फेरि पनि।
मैले हेर्नु न यहाँ पुरा यसरी राख्नु अघि मैले यसरी यसरी राखेको यहाँ सुत्या हो कि, त्यही भएर तातो भएको कि मलाई।
त यस्तो तिनवटा सिरा ल्याएर यसो तैँले ठिक गरेछ, त्यसले गर्दा चिसो। म त त्यस्तोमा चिसो भइहाल्यो नि, अनि रातभरि सुत्न सकेन। अनि सो यहाँको प्याकेजको कुरा गर्नुपर्दा हामी पर पर्सन चाहिँ 1800 र अनि 1600 पर रहेछ होइन। तपाईँहरूले ख्याल गर्नु होला छिनोमा आइसकेपछि। अब यहाँबाट चाहिँ 100 अनि 200को रेसियोमा बढ्दै जान्छ अरे यहाँको रेट अनुसारले। लाइभमा तपाईँहरूलाई म के के हुन्छ यहाँपछि म देखाउने छु है त गाइस। छिटो आइज, चिसो हुन्छ न त। चिया बहिनी तपाईँको चिया होला त्यो लैसकेको लगेको छैन नि तपाईँको? यो हो क्या तपाईँको है। आइसक्यो खाजा भयो, छिटो आइज। वाउ फुल गाइस, हामी चाहिँ होटलबाट निस्किसक्यौँ। खानपिन चिया एभ्री सबै कुरा खाएर चाहिँ let's views. Wow, हामी चाहिँ खानासाना सरी खाजा खाएर हिँडिसक्यौँ यहाँबाट। अब उकालो सुरु भयो। उकालो सुरु भयो नि केटा, गाह्रो हुन्छ। पुग्ने हो नि चढे, हामी नपुगेर कहाँ हुन्छ? क्या गयोस् खाने हो र दुईटा मात्रै कस्तो साह्रो थियो अरे है, हामीलाई त सेन्टर फुड नदिएको यिनीहरूले, दुईजनाले मात्रै खायो त। हेलो के छ जिन्दगीले किन किन रिसाइरहेको छ त फेरि?
तलबाट आएर मुखमा
है मान्छे एउटा एउटा हुन्छ, तँस हुन्छ है।
उसले आफ्नो काम भ्याउनु छ।
कोही मान्छेलाई गर्नुलाई कति गाह्रो भइरहेको छ, यसले आफूले कराइरहेको छ भने कुचीलाई जिस्काउँछु क्या। अहिले थकाइको महसुस अहिले भइसक्यो यार। हामी यत्तिको माथि आएर बस्नु भए नि हुन्थ्यो नि हिजो। ओए सुक्ट्यो नि त्यहाँ है,
याकको
मा सुक्ट्यो है। राति पनि त्यस्तै झ्याल खोल्ला भए त हुन्थ्यो नि। राति पनि त्यस्तै झ्याल खुल्ला हुने थियो कि, अनि हामी आउने थियो कि राति। ओ my God, मस्त थाक्यो यार। तर त्यहाँ आउला भन्दै हिँड्दै, त्यहाँ आउला भन्दै हिँड्दै गर्ने भनेको त यो के हो रे भाइ, कहाँ नि सोच्ने मात्रै, सम्झिने मात्रै हो है।
सोच्ने मात्र हो गाइजहरू।
हामी चाहिँ वहाँबाट आएको, बाफ्रे बाफ्रे, यस्तो उकालो मस्त उकालो, मुटु नै फुट्ला जस्तो भयो यार।
पसिना घामहरू गएन त्यो है, घामहरू है।
बसौँ अब हामी। उहाँको हिमाल अलिकति टुप्पो देखिरहेको छ, त्यहाँ पुग्ने। Let's see guys, यहाँ चाहिँ इमर्जेन्सी यो पनि आउँदो रहेछ। मान्छे टस्ट मस्त छ गाइस होइन। ल हाम्रो टोलीहरू पनि आमामा त्यहाँ आइसक्यो। न्यु जोडी र कपाल टोली। अब यो हो नि त लाइफ होइन। हामी चाहिँ फाइनली यहाँ आइसकेको थियौँ कि, अनि हेर्दैछौँ। अनि यस्तो धेरै गइसक्यो, तर हामी मस्त थाकेर चाहिँ जस उनीहरू जस्तै त्यतै हिँड्न नसकी जस्तो टाइपको लाग्यो कि, फेरि उनीहरूले फेरि हामीलाई हिँड्न सक्छ जस्तो लाग्दो रहेछ। फरक डिफ्रेन्ट हुने कुरा र हामीमा हेर् के भइरहेछ? ठिक छ, ठिक छ होइन? तिमीहरू कति बेला टिममा आएर बसौँ भइरहेको छ, उसलाई आएर बसिरहेको छ। कस्तो भइरहेछ? एकदम 80% त होइन नि, 50-50। उसलाई चाहिँ केही महसुस भयो, उसलाई बगाइदिन्छ ब्याग। त थाकेछस्? हामी त जस्ट नर्मल छौँ। अब चाहिँ टक्क हामीले पनि चौकी सौकी फुकालेर यहाँबाट लाग्नुपर्ने हुन्छ।
जति हाई माथि डिल आयो स्टेट आयो भन्दा भन्दा नआउँदो रहेछ। लाइक यस्तो ठाउँ छ होइन, हेर्न सक्नुहुन्छ। बाँचे आम्बो यस्तो रमाउँछ नेपाल आएर आएर। हामी नेपालको मान्छे नेपालमै रमाउन सकिँदैन, यस्तो समस्या छ। सिक्नलाई छैन एउटातिर, सिक्न लाग्दैन क्या तेरो हातमा, छोइ त हो के लाग्दैन क्या, यसरी छोयो भने यस्तो गऱ्यो भने लाग्दैन के।
कस्तो लाग्दैन र? छोड्न आफूले। उयो आउँदैन यार।
ल विचार फेरि डाँठो विचार गर्न, यस्तो गर्न, यस्तरी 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 यस्तो गर्न, यस्तरी कस्तो यस्तरी हान्न त्यही पनि ट्राई यस्तै कुरा त घमण्ड गर्छस् के।
भयो भयो, डाँठो त नगर्ने। हजुरले डाँठो गर्नु अनि म गर्छु। ल हजुरले गर्नु, हजुरले गर्नु अनि गर्छु कि म। नै भयो नै के यस्तो कुरा नि कस्तो घमण्ड चाहिँ हो र फेरि नगर्नु त अनि म पोल्दैन भने पोल्दैन, म गर्दिनँ भने गर्दिनँ नि।
विचार गर्न त यस्तरी कस्तो बोल्ने कुरा छ, एकचोटि यस्तरी हान्न छिटो। फोटोसोटो सुट छ र छैन, सबले सुट गरिरहेछ तर मैले चाहिँ भिडियोबाटै लिइरहेको। लास्ट सिनियोको स्टेप लास्ट पोइन्टमा आइसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो चाहिँ के अरे हाँडो जाने हामी के अरे बेम्बु होइन, अब हामी यहाँबाट चाहिँ बेम्बु भन्ने ठाउँ पुग्नुपर्ने हुन्छ। सो हिमाल चाहिँ मस्त देखिरहेछ। यता जाऊँ, यता यता आइज, ट्याक्स होला त्यहाँ गएर छिर्ने। जाऊँ जाऊँ जाऊँ, अगाडि जाऊँ, अगाडिबाट देख्छ आइज। ल हामी चाहिँ ए म्याप खिचेर ल्याउ ल, खिच्दै तेरो मोबाइल एकचोटि।
म्याप यहाँ छ है।
वाउ खतरा ठाउँमा आइसक्यो यार हामी यार। हिजो हाम्रो लास्ट पोइन्ट चाहिँ यहाँ थियो, तर हामी चाहिँ यहाँ आउन सकेको थिएन। वाउ देश हो भ्यू खतरा देखेछ नि हो। के गर्ने हो र तिमीले?
जान्न त।
के भन्छ नेपालीमा?
छेर्ने हो, छेर्ने हो।
छ्या
अघि रोटी र तरकारी खाइयो त, त्यही छेर्ने हो।
त्यो त आउनु बाबु, त्यो त सम्झिनै पाइन्छ नि, त्यो देउरानी गएर त्यही पनि भोलि हो त्यो त।
हिजोको भात हो क्या,
हिजोको भन नि त नि, हिजोको के को रक्सी हो त्यो?
भात छेर्ने।
हिजोको के को रक्सी
त्यो खै के थियो, कडा थियो त त्यो।
हो त्यो रक्सी फाल्ने भन न। ल भन केही छ? सही ठाउँमा आयो नि। त्यस यहाँ आएपछि तल यो तल चाहिँ जुन स्ट्यान्ड छ नि तैँले बिर्सिस् के, ठ्याक्कै यो देख्ने बित्तिकै त्यही हो क्या फिल हुने भाइ।
पानी भर क्या, पानी भर।
अब फेरि पानी भर पहिले पिउने अनि भर्ने मेरो। वा फोटो हान्ने होइन भाइ, खतरा देखेछ नि गाइस होइन। वाउ यिनीहरूले पो इन्जोय लुटिरहेको छ यार। ओ ल गाइस, ल यस्तो देखेछ होइन, माछापुच्छ्रे हाम्रो ठ्याक्क यो साइड देखिरहेको छ होइन। लाइक हाम्रो चाहिँ ठ्याक्क यो साइड पर्दो रहेछ कि हाम्रो घरहरू। वा ल हामी चाहिँ त्यहाँ पुग्नै पर्ने हुन्छ, हेर्दै गर्नु होला है। कहाँ आउँछ पोडरको 28-29 कमा जान्छ टुरिस्टहरूको तँले। ल एभ्रीवान, हामी चाहिँ फाइनली ठ्याक्क लाइक यो खतरा ठाउँमा आइसकेछ।
यता भ्यू यता देखाउनु न।
म तपाईँहरूलाई चाहिँ मेरो ब्याक सिन पछाडि देख्न सक्नुहुन्छ है। हामी चाहिँ अब कुन ठाउँ रे हो अब जानुपर्ने? बेम्बो पुगिन्छ नि होइन अब होइन? हामी अब बेम्बो पुगिन्छ यहाँबाट। यो माछापुच्छ्रे चाहिँ ट्यास्स देखिरहेछ लेक। अब यहाँबाट मान्छेहरू पनि हाम्रो टुरिस्टहरू इनफ खिचिरहेछ अनि लाइक बवाल देखिरहेछ। यता हिमाल देख्नुहुन्छ। हामी चाहिँ जस्ट लाइक यसमा छौँ होइन, यहाँ छौँ। अब यसपछि चाहिँ हामी चाहिँ I think अब 2 घन्टामा त पुगिन्छ बेम्बो, 2 घन्टा पुग्छ जस्तो लागिरहेछ।
अझै 2 घन्टा।
गुराँसहरू खासै छैन गाइज, नर्मल छ। ल सन्देश हेलो गर ओ ल
हेलो गाइज, ओ लाइक सेयर सब्सक्राइब गरौँ।
सब्सक्राइब या ओके
मिठो भ्यू छ, यस्तो भ्यूको लागि सब्सक्राइब गरिराख्नुपर्छ। फेरि नेक्स्ट टाइम अर्को भिडियो आउँछ मिठो मिठो।
यस आउँछ मिठो मिठो। तर यहाँ चाहिँ मस्त छ क्या, हामी वहाँ पुग्छ गाइज है। सो कस्तो लाग्यो
प्रतिक्रिया दिनु होला।
दिनु होला। नेटवर्क दिपेछ है। ल हामी चाहिँ ठ्याक्क मस्त थाकिरहेको छ होइन, हामी यस्तो ठाउँमा आयो, हिमाल चाहिँ मस्त देखिरहेछ। अब यहाँबाट हामी चाहिँ 4-5 घन्टा हिँड्नुपर्ने हुन्छ यसरी माछापुच्छ्रे है। अब हामी हिमालको नजिक नजिक आइपुग्यौँ। कस्तो थाकिरहेछ होइन। जति त्यो भिडियोहरू तपाईँहरूले त्यो चाहनुहुन्छ नि, क्रिएट गर्नुहुन्छ नि, त्यो टाइपको चाहिँ नसकिदो रहेछ। सो ब्याड, सरी। ल गाइस हामी हिमाल नजिकै आइपुग्यौँ। वाउ खतरा देखिरहेको छ नि होइन। ल गुराँस पनि आएर हामी चाहिँ देखियो, बबाल छ। आउने भने चाहिँ वान डेमा चाहिँ ए टु डेमा चाहिँ मजाले त्यही माथि पुग्दो रहेछ एबिसी होइन। जस हिँड्न सक्ने चाहिँ मस्त आउन सक्छ, हिँड्न नसक्ने पनि स्लो राइड बस्दै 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 मस्त आउन सकिन्छ। डु हेर्दै गर्नुहोस्, अझै रमाइलो अनि दामी दामी सिनहरू हेर्न चाहनुहुन्छ भने सो स्किप नगरी हेरिदिनु होला। अनि लाइक अझै बेस्ट बेस्ट सिन त हामी भ्यू त लास्ट उकालो यार, पछाडि अति उकालो भयो चाहिँ मैले हिँड्न गाह्रो भइरहेछ यार गाई चाहिँ यार, यस्तो समस्या भइरहेछ। अगाडि टोलीहरू गइसकेका छन् होइन, यस्तो ओह्रालो उहाँ तल फेरि फेरि माथिबाट झरेको फेरि त्यहाँ छ, त्यहाँबाट स्ट्रेट। लगभग हामी चाहिँ लाइक बेस क्याम्प आउनलाई अब वान डेमा हामी पुगिन्छौँ, हिँडेको टु डे भइसक्यो। के भयो हिँडाइ हो तिमीहरूको? हिँडाइ स्लो हो? मलाई कस्तो गाह्रो भयो यार। यो सिँढी अलिकति 15 इन्चको हालिदिनु भने लास्टै हाइट हाल्दैछ कि। हामी चाहिँ हिमालको छेउमा आइपुग्यो है,
कहाँ आउँछ चाहिँ?
तर हामी त्यो माथि छोड्यो। अहिले त त्यो खतरा देखेको थिएँ, यहाँनिर आउँदाखेरि अलिकति राम्रो देखिनँ कि। यस्तो गर्मी भयो, मस्त गर्मी। हामी कहाँ बस्ने हो? कहाँ बस्ने जाउँ न? माथि बस्ने त कहाँ? अँ
यो ढुङ्गा बसौँ न, शीतल पनि रहेछ।
ओ my God, हेर्न डग कस्तो ठुलो डग रहेछ यार। ल हामी खतरा ठाउँमा आइसक्यो है, हामी पसिनै पसिनो भइरहेछ।
कस्तो उफ जस्तो हो यार त्यो यार।
लाइक उता हेर्नुहुन्छ भ्यू होइन। अब यतापट्टि माछापुच्छ्रे छ लाइक। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला। गुहारा होला यार, ओए गुहारा आएर त तिमीलाई गनाइराख, म गनाइछु यसको
ए निकाल यो। निकाल त के हो?
त अचम्मै भयो नि होइन। मासु पाइन्न भने मासु बनाएर हुन्छ यस्तो। हामी चाहिँ खाना टक्क खाइ सुरु गरिसकेका छौँ। सो गाइज हामी चाहिँ अहिले ठ्याक्क बेम्बोमा आएर चाहिँ खानपिन गरेर होइन, जस यस्तो थकाइ महसुस भएको कारणले चाहिँ मैले चाहिँ त्यहाँ खाना खाने टाइममा चाहिँ धेरै क्लिप लिइनँ होइन, सर्ट टुच्च लिइरहेको छु, यसो हेरिदिनु होला। अहिले चाहिँ हामी जस यहाँबाट अब हिँडिसक्यौँ होइन। हामी चाहिँ अब पुग्नुपर्ने ठाउँ चाहिँ धेरै माथि नै हो, टाढा नै हो, तर खतरा छ।
देखाउनु न यहाँ
जस्तो यो ठाउँमा भ्लगरहरू चाहिँ इनफ आएर छ अन्त है, त मस्त ताकिरहेछ सब हो। यो एप्सहरू नि हो कि यो त्यो पनि छ। अनि अब यहाँबाट हामी चाहिँ कहाँसम्म अरे लास्ट थाकेला यार, ए थकाइ लागेको छ नि, थकाइ मेरो हामी जुन बिसाइ फेरेपछि के, अनि फेरि एकछिन हिँडेपछि बाटो यत्रो बालुवा कहाँबाट ल्यायो होला है? यो खोलाबाट ल्याएको है तलको। बिचरा घर सुतेर खाने उमेरमा डुल्न आइछ अनि दुख्छ नि बाबु। मेरो करेन्ट लाग्छ
त्यस्तै गर्न मुख
होइन, खतरा कस्तो होला क्या त्यो रियाक्सन यत्तिका त्यो हो तिमीलाई लाइक त्यो रियाक्सन किन आयो मेरो थाहा हुन्छ नि, त्यो मलाई नै भित्रै इफेक्ट परेको क्या।
कसम त्यो मुख थुतुनो खिचिदिनु पर्ने क्या भाइरल
ए त्यस्तो झड्का चाहिँ हानेको थिएन यार, हातै फालिदिए जस्तो भएको क्या। यस्तो ढुङ्गा छुँदा नि झिझिन्न हानु औँलै छैन जस्तो भइरहेको छ नि यार।
कसले बनाउँछ त्यो त मुख तोकेको मुखमा हालिदिए जस्तो। Welcome to Doban.
कहाँ हुन्छ, जति जति माथि गयो त्यति फाइदा हो।
हिमालय हिमालय जेउराले त मरै पुगिन्न क्या।
यस्तो थाक्यो, यस्तो थाक्यो गाइज होइन। सो यस्तो गाह्रो पनि अनि लास्टै अवस्थामा चाहिँ हामी चाहिँ अहिले कहाँ आइपुग्यो रे? दोभान आइपुग्यो हामी चाहिँ। यहाँबाट चाहिँ लाइक हो जस हाततिर लाइटको व्यवस्था चाहिँ मस्त छ, तपाईँहरूले त्यति टेन्सन लिनु पर्दैन। ल let's see, खतरा छ गाइस। फेरि भेट्छु है, एकदम थाकै लाग्यो। भिडियो गर्नै सकिँदो रहेछ यार गाइस यार, जति सोचे जस्तो चाहिँ छैन। सो will भेटौँला। ल गाइस, हामी म यस्तो ठाउँमा आएर भिडियो गरिरहेको छु, खत्रै ठाउँमा हो। यता माथि चाहिँ हिउँ चाहिँ थोथरो छ केही पर्सेन्टहरू। Let's see the view ल गाइस होइन। यो माथि छ, हामीले माछापुच्छ्रे यो साइड छोडेर आइसक्यौँ।
अनि हामी मस्त मस्त डिलमा आएर हामी दुईवटा भाइ इन्जोय गरिरहेको छौँ। तल खोला छ कि लाइक खोला छ नि त, भेरी डेन्जर भ्यू है। वाउ, ल पानी आइरहेछ, खतरा देखिरहेको छु नि होइन। म एउटा यहाँबाट चाहिँ एकछिन वेट गरेर चाहिँ जानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। हामी बिचबाट आउँछौँ अनि एउटा मन्दिर आउँछ अरे। म चाहिँ अहिले मन्दिरमा गइनँ, अब हामी गएन नि त। लाइक अब दुईवटा बाटो आउँछ, जुन बाटो जाँदा पनि हुन्छ है, तपाईँहरू अल्मलिनु भएन। एक्लै या दुईजना आएर कोही भेटेन भने, समयबस अँध्यारो भयो भने जुन बाटो जाँदा पनि हुन्छ है। यहाँ चाहिँ दुईवटा बाटो छ बिचमा, अनि लोदर लगाएको छ, लोदर लगाएकोमा लाइक जुन बाटो जाँदा पनि हुन्छ है। तलबाट जाँदा अलिकति फेरो घुमाइन्छ, तर त्यसमा ओरिस
होइन गाइजहरू माथिबाट आउनु होला,
किनै ओरिस छैन, अलिकति तल लामो हुन्छ भन्ने मात्रै, त्यही नै हो।
माथिबाट आयो भने चाहिँ सर्टकट छ।
अब ल गाइज फाइनली हामी चाहिँ जस हिमालय आउन चाहिँ करिब अब चाहिँ जस आधी घन्टा 45 मिनट हामी चाहिँ भन्ने ठाउँ पुगिन्छ। जस हाम्रो बसाइ त्यहीँसम्म होला जस्तो छ होइन। देउराली चाहिँ गएको भए अझ बेस्ट हुने थियो हो रे। अब देउरालीमा लाइक कस्तो हुन्थ्यो भने त्यहाँ गएर बस्यो भने हिउँ मजाले बिहान देखिन पाउने, अब त्यहाँ माथि एबिसी पुग्नलाई एकदम इजी हुन्थ्यो भन्ने कुरा चाहिँ सबैबाट चाहिँ थाहा पाइयो होइन।
भइहाल्छ।
अब हामीले त मैले पनि फर्स्ट लेभलको अब फर्स्ट हो अहिलेको ट्र्याक, अब के गर्नु होइन, गाह्रो छ। अनि गाइज अनि त्यहाँ चाहिँ पहिला मस्तै हिउँ हुन्थ्यो अरे, अहिले यो साल चाहिँ मजाले हिउँ नपरेको कारणले चाहिँ अनि यो नाङ्गो पहाडहरू चाहिँ एकदम खाली भइसकेको छ। अब चाहिँ सायद गर्मी मौसम चाहिँ अब सुरु भयो, हिउँ नपर्ला सकेसम्म। अर्को नेक्स्ट सालतिर त सायद अब हिमाल माछापुच्छ्रे पनि सायद रित्तिन सक्छ, पहाड मात्रै हुनसक्छ।
Not sure bro.
अब अर्को साल मजाले पर्न सक्छ होइन, त्यो कुरा हामी पनि स्योर छैन। प्रकृतिको then के हुन्छ कस्तो हुन्छ। अनि सो हामी चाहिँ हिजोबाट चाहिँ अहिलेसम्म हामी हिँडिराखेको छौँ, जस स्लो हिँडिरहेको छौँ, त्यस्तो फाइट छैन बस्दै अनि हिँड्दैछौँ।
This vlogger is so boring guys यार।
अब के हुन्छ। अनि जस ग्रासहरू पनि साँच्चै छैन, र ओभर चिसोमा चाहिँ सायद ग्रास नहुँदैछ लाग्यो होइन।
बोरिङ।
अब यसमा चाहिँ रुखहरू त मस्त छ, त्यस्तो ओभर चाहिँ छैन नि त केटा, त्यस्तो ओभर छैन।
यहीँ छ यहीँ के what
अनि grass नि पसिना नि अब मस्त छ।
first
अब सकेसम्म हामी भोलि चाहिँ हामी माथि हिमालमै पुग्ने प्लान छ होइन, त्यहाँ चाहिँ पुग्ने डेस्टिनेसन अब हाम्रो त्यहाँ चाहिँ पुग्नुपर्ने छ।
so यार देखियो त्यो यार हिमालय गाउँ भन्ने जहाँ
ओ
नेपालको झन्डा
2900 मिटर हाइट अग्लोमा आइसक्यो ल, 2900 ल हेर्न सक्नुहुन्छ।
29 मिटर होइन।
अनि त्यही नै हो लाइक अब यसमा घोडाको व्यवस्था पनि कन्ट्याक्ट नम्बर सबै छोडिदिरहेको रहेछ ल गाइज होइन।
Horse for hire.
अनि हामी चाहिँ फाइनली ठ्याक्क
We are in Himalaya.
हिमालयमा आइसक्यो। मस्त झन्डाहरू चाहिँ सबै ठाउँको रहेछ। अब यहाँबाट चाहिँ हामी चाहिँ देउराली पुगौँ होइन। भोलि हामीलाई माथि चाहिँ बेसमा जाँदा, बेस क्याम्प जाँदा एकदम सजिलो हुन्छ, सर्ट ट्रिप पर्छ भनेर चाहिँ हामी चाहिँ यहाँ नबसौँ भन्ने सोच हो, तर गइदिउँ भन्ने चाहिँ सोचिरहेको छु। हेरौँ के हुन्छ लेसी। वाउ, तर खतरा बनाएर रहेछ।
यताबाट
माथि डिलहरू हेर्नुहोस् न कस्तो खतरा छ।
यताबाट हो कि
के भनेको है,
यताबाट हो कि यताबाट हो भन्दै
यताबाट होला नि, तलबाट हो, अलि माथिबाट क्या आइज, आइज न अलि माथिसम्म आऊ त्यहाँ। यति नै हिँड्न सक्दैनस्? ऊ हिउँ देखिसक्यो यहाँ, ऊ त्यो तल।
के गर्नु हो त्यो एक मुठी छ
यति उकालो जान सक्दैन जस्तो यो जमिनमा पनि कस्तो यार।
जान सक्छु यति
अनि यो उकालो त सकौँ न, त्यहाँ आसी बसौँ ल के है। ल घाँस हिँड्थ्यौ त्यो मान्छे। थाकेको छ बस्ने हो भने उकालो सकेपछि बसौँ ल के।
उकालो छ कि
छैन के आइज।
तिमीहरू थाट्दै भन्थ्यौ अनि थाक्दै रहेछ।
छैन, प्यासो छ, प्यासो छ क्या आइज।
भर्खरको हामीले यति देख्नु अघि हामीले कमेन्ट रिप्लाई गरेको थियौँ नि, त्यही दाइले हेर्दै हुनुहुन्छ भने चाहिँ तिमी ठिक हौ है।
ठिक हो। ठाडे उकालो कहाँ हो भाइ यार?
Too much.
कुरा छ यार। फास्ट आइज न, यसरी यसरी हिँड्न, यसरी
No bro, it's too much. हिँड्न त सक्छ नि, फेरि एकछिनपछि अनि
ल आइज नि त, ल फास्ट फास्ट आइज न, छिटो छिटो ल यहाँसम्म फास्ट आइज न।
गिभअप गरिदिइहाल्यो भने
हो त्यसो यहाँ गुड।
आउनु सक्छु कि नसक्ने होइन,
आइज अब त त्यार आइज, त्यार आयो के,
खुट्टाले गिभअप गरिदिन्छ जस्तो लाग्यो कि।
त्यार आयो के,
आज कि दाइ गाह्रै छ भने बसौँ एकछिन यहाँ।
कहाँ भन्छ आइज, पुग्दैन क्या अहिले
उहाँ दाइहरू पनि त भए पुग्यो होला नि,
को उनीहरू पुग्ने, हामी
पुग्नु होला हजुरहरू पनि होइन, त्योहरू पुग्नु त होला है। अनि किन बस्नु हो यार, सँगै जानु
आइज न, आइज, हामी अगाडि पुग्ने, हामी अगाडि पुग्ने हो के, आइज न छिटो। ऐ हेरे भाइ, ओइ एकछिन के उयो माथिसम्म अझ त्यार आयो क्या, आइज छिटो, यहाँबाट त्यार हो के, आइज न छिटो, अगाडिकोले भेटाइसक्यो यार, हो त्यस्तै होइन।
अझै आधा घन्टा उकालो हुनुपर्ने।
अनि म जस्तै हिँड्नेछ नि 10 मिनट है, ल आइज, ल आइज छिटो आइज, यसरी हिँड्न म जस्तै आइज न, एकदम मुटुले टक्क खिचेर स्वाट स्वाट आइज न। अनि मेरो पछि आइज न, त चाँडो पुगिहाल्छ जस्तो यार, गएर लपाक्क सुत्ला नि त, आइज
आज चाहिँ घिउ आउनु पर्ने हुन्छ।
आइज, त्यो छम्म नि भेट्छ होला।
पछि छ कि पछि छ कि तिनीहरू त?
हँ तिनीहरू पछि हो र
अँ तिनीहरू त हाउसमा बसे जस्तो लाग्यो।
फेस कस्तो गरिरहेछ सिस्टरले।
走不动了。
आइज।
के भन्ने आफ्नो इङ्ग्लिस बुझ्यो
गाह्रो भयो मलाई बोक्दिएर के, गाह्रो भयो मलाई बोकेर लैजा।
लास्टमा त नेपाली बुझ्दै पनि कि क्या हुन्थ्यो भाइ। हजुरलाई कटाएर अघि आयो त म त। अनि
गाइस हिमाल हिउँ चाहिँ परिरहेको छ, हामी चाहिँ हिमालकै ठ्याक्कै पहाडमै आइसक्यो होइन। Let's see, मस्त खतरा छ। अनि उकालो चाहिँ पुछो मत, एकदम रेस्ट गरेर आउनु होला, म चाहिँ एकदम रस आइरहेको छु, म चाहिँ नहिँड्नु होला है।
在开直播吗？在开直播。嗨，好了好了。
Hello hello hi,
哎呀，好累呀。
मलाई छुट्यो भन्नु न।
आइज भाइ, उकालो त्यहाँ रहेछ, उकालो त्यहाँ रहेछ,
भो दाइ भो
आइज रे भाइ यार, यत्तिकै आइज न, किन आइज न थोडा
नो no
आइज न,
I can't
हँ
bro.
नजाने आइज थोरै त्यहाँसम्म के
नराम्रो
आइज न, ओइ भाइ हिँड्न, ओइ माइसम्म आइज न, होटल पाउँदैन क्या, आइज छिटो गएर होटल पुग्यो भने क्या भाइ।
到了到了，你看上去都到了，5分钟
तल तल भन्दैछ
，100米，100米，100米。
आयो यिनीहरूलाई पनि खतरा थक। नेपाली ल्याङ्ग्वेज, नेपाली नेपाली यास। आइज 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 जाऊँ न, यिनीहरू त हिँडिरहेछ, रेस्ट गर्ने हिँड्ने क्या, आइज। अँ चलो, ओइ आइज न, छिटो आइज, छिटो आइज न,
这个是不走了。
आइज न भाइ, ओइ छिटो।
गर्नुहुन्छ हिँड भने खाइदियो।
तैँले एउटा लैजा, तैँले एउटा लैजा, तैँले। ओ my God.
म त पछाडि ओके ब्रो,
ल गाइज माथि सिन हेर्नुहोस्, यहाँ त पनि हिमाल हुन्छ।
म चाहिँ पछाडि गएर लान्छु हजुर।
ल गाइज हामी चाहिँ होइन, मेरो लाइफको चाहिँ ड्रिम्स भन्दा पनि जस नेपालीको त सबैको सपना हुन्छ होइन, तर यहाँ आउन
वाह ओ दाइ this
चाहने चाहिँ धेरै हुन्छ, चाहने चाहिँ धेरै हुन्छ होइन, तर आउन सक्दैन क्या, किनकि आँट गर्न सक्दैन नि त हिँड्नको लागि। त्यो कारणले मलाई पनि त्यस्तो महसुस थिएन, तर आउन सकिँदो रहेछ।
तपाईँले जोड हौसला गर्नु होला। खोइ त हिउँ पनि भेटिहाल्यो। अच्छा अहिले झल्का तेरो हात अहिले झर्दै थाहा पाउँछस् फेरि। मैले बिच ओ त्यहाँ कुना होइन, कुना हो त्यहाँ।
हो
ओइ त्यो असिना हो त, यो त असिना हो, यो असिना हो के? खै दुख्यो माकुरी। ल हामी चाहिँ जस्ट खतरा हिउँमै आइसक्यो क्या गाइस हामी फाइनली।
कस्तो चिसो हो
अनि नखेला न चिसो हुन्छ यहाँभित्र हेर्नुहोस् न भित्र। वा है थोरै थोरै छ तर हामी अलिक ढिलो आयो नि त। ल तपाईँले भ्यू चाहिँ क्याच गर्नु होला।
दाइ, पिसाब हेरेर तातो बनाइदिनु न,
ल
पिसाब हेरेर तातो बनाइदिनु।
उकालो त अझै रहेछ ओइ।
यो ढुङ्गामा तातो होला के?
हिमालयलाई ढाक्यो काचा
कौन है वो, कौन है वो?
पिरतीले।
ओ त्यो प्यान्टभित्र छिर्यो।
हिँड्न चाहिँ के हुन्न क्या, यस्तो हिउँले के हुन्छ र?
चिसो भएको यार।
फेरि अन्त एक दुई राउन्ड आयो ल, यस्तो भत्केर आउँदो रहेछ है। ल ओए मास अलि हो मा लडेछ भने जान्छस् नि अहिले त तल डाइरेक्ट कुचो। अलि धेरै ख्याल नगरे अलि तल पुग्छस् फेरि। स्पोर्ट्स सुज अगाडि लड्किसक्थ्यो हाम्रो।
हो ठिक गरेँ नि त, यस्तो भएर दाइ एउटा फोटो खिचिदिनु न।
ल त्यस्तो आइज।
फास्ट नहिँड्नु न।
फास्टमा हेर्नु के हुन्छ त, सोल आइज न। अब त्यो हिमालय छ देखाइल।
ओके। हिउँ पर्यो फुरुरु हाली डाँडैमा, हिउँ पर्यो फुरु।
हिमाली भेगैमा मन झुल्यो ला ला ला।
हेलो हेलो,
还有台阶吗？
बाबु कसले
हिउँ पर्यो फुरुरु हिमाली भेगैमा,
ला ला ला।
ल ल ल ल। हो, it's very cold.
होइन धेरै न। एभ्री वान हामी चाहिँ खतरा हेर्नु पछाडि मेरो ब्यागमा खतरा ढुङ्गा छ नि त, दामी ढुङ्गा के। अनि मूर्तिहरू पनि रहेछ यार। ल दर्शन गर, दर्शन गर, दर्शन गर, दर्शन गरिस्। अब हामी उकालो त्यहाँ हो, उहाँ आउने हामी पुग्ने। ल ल फाइनली ल हामी चाहिँ उहाँ पुग्ने हो होइन। जस हामी हिमाल छेउमा आइसक्यो। अनि माछापुच्छ्रे ड्रेन यता हुन्छ, अनि खतरा उता त्यहाँ ढुङ्गा नि ढुङ्गा, अनि मूर्ति पनि छ। ल चल चल चल, होटल पाइने क्या छिरिन पैसा पाउने क्या होइन।
एकछिनको रेस्ट यार। होइन पाउँछ बुढा, पाउँछ।
हाम्रो यहाँ चिसोले मोबाइल पनि एभ्री सबै ब्याट्रीहरू डाउन पारिसक्यो यार। अब हामी चाहिँ लगभग
ओए दाइ
यस्तो ठाउँमा आइपुग्यो है। हामी चाहिँ बगरै बगर ठाउँमा खतरा ठाउँमा आइसक्यो यार है।
हेर्नु न, आब्बामा हो।
बाटो यस्तो नलगाइ यो उसले फाल्छ भनेर नै यता यस्तै बाटो लम्बा रहेछ कि होइन, त्यही भएर ल एभ्री अहिले टेक it होइन। सर्ट ट्रिप लिएर हिँड्नु होला, एकदम रस नआउनु होला, गाह्रो फिल हुन्छ।
केयर गरेर आउनु होला गाइस प्रपरली।
अनि मेन कुरा भनेको कपडा चाहिँ मेन धेरै नलिए पनि चेन्ज गर्नु त मन लाग्छ, तर सकेसम्म राइड गर्दा रेफ राइड गर्दा एउटा ड्रेस अनि छुट्टै एउटा ड्रेस ल्याउनु होला, धेरै नलिएर आउनु होला।
फर्स्ट कुरा त फर्स्ट प्रायोरिटी
सकेसम्म खानेकुराहरू बोकेर आउनु होला, मजाले खाँदै खाँदै रिल्याक्सले तपाईँहरू आउनु होला। ए अब यस्तो हुन्छ बगर, हेर्नुहोस् त हिउँ, अब्बो यार होइन ओ केटा है, यही पक्लेर नै खोला हुँदो रहेछ क्या।
हो। यस,
ए यस ल देख्नुभएको छ, यो चाहिँ बगेर आएको माथिबाट पक्लेर है, कहाँ अडिन सकेन अनि यहाँ भागेर आइरहेको छ। यो अडिन सकेन, यो म बस्दिनँ, म खोलामै दौडिन्छु, म सुरुमा जानिलो न।
तर यो बाटो कसले बनायो होला यो सुरुमा?
ओए चिसोको भाइब्स, ओए ओए खतरा चिसोको भाइब्स आएर। अनि यो चाहिँ म टपमा खोलामै भागिदिन्छु भनेर यो चाहिँ यसरी आइरहेछ।
हेर्न सक्नुहुन्छ मेरो पछाडि हिमाल, ओहो यही होला कि हिमालको भाइब्स। ल हिउमा आयो। अब यहाँ देउरालीबाट चाहिँ होइन हामीलाई चाहिँ के भनिरहेको छ भने सेफ्टी युज गरेर जाने भनेको छ होइन। अहिलेसम्म त हामीले सेफ्टी युज गरेको छैन, हामीले जस्तो छ प्राइभेटली त्यही सुजबाट आइरहेछ हामी।
जमेको यार।
अब सो एकदम स्ट्रङ भयो लिरिक बाबु लामो लड्की चाहिँ आरामसे आइज। अनि अब यसरी चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ। अनि देउराली गएर बस्तीमा हामी नाइट स्टे हाम्रो त्यहाँ आज हुन्छ होइन। भोलि चाहिँ बिहान फर्स्ट our भन्दा पनि कति बजी खाजा पाउँछ त्यो अनुसारले हामी हिँड्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, हिँड्नु त अगाडि कस्तो चिप्लिरहेको त हो। ल यार
It's very slippery,
को गएको त नि यो बाटो यसरी? हेर्न यो मुनिबाट पानी गइरहेछ के है।
ऊ त्यो भयो नि त्यहाँ होइन।
अँ हेर्न कस्तो भइरहेछ, खतरा चिप्लिँदो रहेछ यार केटा यार।
It's very slippery. So take care yourself first properly. मैले मा कहाँ कहाँ इङ्ग्लिस कहाँ कहाँ पुऱ्याइदियो हौ।
ल बाफ्रे बाफ, मेरो हात त यार क्या झर्ला जस्तो भयो नि त केटा, यतिले गर्दा है, यतिले छुट्टै भाइस लिँदो रहेछ नि भाइ। शरीर त लास्ट गाह्रो बनाइदिरहेको छ यार। ल यो चाहिँ सबै बगेर आएको के गाइस, हेर्नु माथिबाट माथिको सिन पनि देख्नुभयो होला होइन गाइस। ल इन्जोय लुट्नुहोस् है, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, जस्ट मजा आउँछ, ग्रुपमा आउनु सस्तो पनि पर्छ। पारी हेर्नुहोस्, ल हामी त कहाँ कहाँ देखाएको। ल गाइस नाइटको हामी 6 बजी भयो होइन, बिहान 8 बजी हिँडेको। 6 बजे जब हामी चाहिँ बस्ने भन्ने ठाउँमा टार्गेटमै आइपुग्यौँ। Thank God हामीलाई चाहिँ खासै केही त्यस्तो जटिल अवस्थाहरू केही पनि आएन, सकुशल आइयो होइन। So very nice, just healthy चाहिँ बेस्ट र गुड रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। ल let's see the views, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ, यसलाई भनिन्छ देउराली है गाइस। ल अहिले खासै हिउँहरू धेरै नपरेको कारणले चाहिँ कम मात्रामा छ, आउँदैछन् हाम्रो दोस्रो त पारी छन्। ल हेर्नुहोस् है भ्युज गाइज, कस्तो लाग्यो? ल पानीको छडा है, बबाल छ। अब हामी त्यहाँ गएर होटल खोज्नुपर्ने हुन्छ। हामीले होटल सोटल बुकिङ गरेको छैन किनकि रस आएको थियो नि त, अनि सबैले प्रायःले पाउँछ होटल, don't worry भन्ने कुरा भयो नि त। त्यो कारणले चाहिँ हामी चाहिँ डाइरेक्टली होटलमै इन हुने तरिकाले आइयो। अँधेरो नि भयो नि त, 6:30 भइसक्यो अहिले होइन। अनि यस्तो पहिरोहरू आउँदैछ गाइस, त्यहीँ होटल छ, यहाँ यस्तो हिम पहिरोहरू आइरहेछ। लाइक होटलमा त्यहाँ होटल छ, यहाँ हिम पहिरो छ होइन, त्यहाँबाट यो पहिरो त्यहाँ गयो भने चाहिँ धेरै समस्या। हेर्नुहोस् झर्ना, वाउ है, भेरी नाइस। स्टिक अनि जस्ट स्लिप खालको जुत्ताहरू चाहिँ सुजहरू चाहिँ नलाउँदा बेस्ट है, त्यस्तो लागिरहेछ मलाई। अनि सो देख्नु पहिरो पहिरो नै हो क्या चाहिँ। अब हिमालमा नै आइयो है, मलाई अचम्म लागिरहेछ, तपाईँहरूलाई कस्तो लागिरहेछ? मलाई त अचम्मै लागिरहेछ, म हिमालमा आउँछु होला भन्ने जस्तो लागिरहेको थियो होला, आउँथ्यो नि त, नजिक नजिक गएको थिएँ। तर यसरी हिमाल अब यस्तो हिउँमा नै म यसरी रेफ्राइ त हिँडेको थिइनँ, हिँड्न पायो होइन, खुसीको कुरा। ल हेर्नुहोस् यस्तो हिउँ पऱ्यो, त्यो ढलेर आयो कि अलक्क अड्किरहेको छ। बी केयरफुल, एकदम छिटो जानुपर्ने हुन्छ यो बाटो है। माथिबाट आयो भने त आयो आयो नि त ठ्याक्क मान्छेको त्यस्तो भइजान्छ नि त, त्यो भएर यस्तो आएको। ल फाइनली हामी चाहिँ देउराली आइसक्यौँ। वाह ले यस्तो चाहिँ ओ हेर्नुहोस् उता पारीबाट हामी उहाँ कहाँ कहाँबाट आएको। हामी देउराली 32 हाइटमा आइसक्यौँ है, 32-30 आइसक्यौँ। ल माछापुच्छ्रे बेस क्याम्प। ल हेर्नुहोस्, वाउ दामी आइरहेछ, मस्त बवाल। के खान्छस् त नि? ल सोध्नु त के खान्छस्, के खाने हो? Welcome Deurali.
वा अनि होइन यस्तै हो, केही छैन त। अस्ति भोला तँलाई अस्ति के खान्छस् त? कहीँ केही छैन। पसल ठ्याक्क अस्ति उता जस्तो पसलहरू नरहेछ क्या है। मामा यहीँ हिउँ खर्सामा हिउँ, बाफ्रे। वाउ बबाल देखेछ। माथि बादल लिइरहेछ। सो फाइनली बबाल ठाउँमा हामी आइपुग्यौँ, देउराली भन्ने ठाउँमा। आमामा यहीँ देख्दो रहेछ त यार हिउँ त है, ठ्याक्क पहाडी हिउँ हावारीमा। ओ खतरा छ है। जस रुम चाहिँ खतरै भाइ होइन,
ठिक छ, ठिक छ।
ठिक छैन र? वान नाइट हो, एडजस्ट हो कि
त्यही भएर त्यो डाइनिङमा सुत्नुभन्दा त राम्रै हो।
अनि राम्रो के। तर मलाई किन थाहा छ यो प्लाइहरू छ होइन, तातो होला भनेर मैले रुम लिन आएको हो कि, अन्त उता छेउछेउ डिस्टर्ब हुन्छ। हामीले यो ड्याममा पर्दा लगाएर सुत्दियो कि
ढोका नि नरहेछ यार।
त्यो पर्दा लगाइदियो भइहाल्यो नि,
अनि
होइन कि मतलब सामान छोडेर जानु पऱ्यो, कोहीले आएर ल्याइदियो लैजान्छ भन्ने कुरो हो नि।
ला
त्यस्तो हुँदैन।
सिसी क्यामेरा छ अरे कि
हुँदैन भन्ने त हुनु भइहाल्छ नि, कस्तो त्यो हुन्छ भन्ने कुरा हुन्छ नि है।
बाटा के भएको अरे केटा?
नुहाउनु पऱ्यो भने अहिले बरु भाषा थाहा म त नआउनु।
नाइन नाइन
किन?
यसले के भन्छ आज? दाइ जाँदा बायो भने त यहाँ हानिदिने गर। यहाँ आएपछि के भन्छ? कुन आउँछ दाइ कति लगाएर 150को कोकोनट के अरे कोकोनट बिस्कुट खान्छ बिचरा, बल्ल यतिको आएको मोड लाग्छ त बिचरा एकैछिन दाइ सक्दिनँ भन्छ। ला के गर्ने त अनि त्यसमा? अनि म आइदिन्थेँ क्या फेरि। ल good morning guys, good morning. Oh my god, म बिहान चाहिँ ट्याक्क 5 बजी 5:30 बजी उठेर म तपाईँहरूलाई चाहिँ नेक्स्ट डे भिडियो जोइन गरेको छु। हेर्न सक्नुहुन्छ त्यो मर्निङ टाइम है, कस्तो लाग्यो तपाईँहरूलाई? बाफ्रे खतरै छ नि। वाउ, यो बिहान 5, 5:30 या 6 बज्न लागिसक्यो होला अब चाहिँ। देख्न सक्नुहुनेछ ठ्याक्क जुन पनि ठ्याक्क माथि। Wow guys, morning time, bobal.com, way to Annapurna base camp. ल गाइज बबाल देखिरहेछ। सो उताबाट घाम उदाइरहेछ होइन, कस्तो लागिरहेछ ल हेर्दै गर्नु होला। बबाल देखेछ गाइज। ल हामी चाहिँ बसेको होटल यो हो है, भ्यू पोइन्टमा बसेको हामी चाहिँ होटल नेचुरल। सो मैले चाहिँ मेरो भिडियो आज हुन्छ नि धेरै लङ हुन्छ नि त, त्यही भएर आज यहीँ एन्डिङ गर्छु। सो सपोर्टिङ होइन, सब्सक्राइब गरिदिनु होला। अनि लाइक हामी कहाँदेखि आएको होइन, अब यस्तै जान्छौँ। अनि सो गाइज अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ, किनकि मैले भिडियो चाहिँ आजको मेरो भिडियो यहीँ एन्डिङ गर्छु। अनि अब तपाईँको हिउँ हिउँमा अनि टक्क जताततै हिउँ हिउँ देख्नु छ, देख्न चाहनुहुन्छ, हिउँमा खेलेको मनोरञ्जन लुट्न चाहनुहुन्छ भने चाहिँ फेरि नेक्स्ट भिडियोमा हेर्ने होला है त। अब बाई बाई।